तपाईहरुलाई स्वागत भन्न चाहन्छु आजको यो सभा दिनको वचनको सेवाकाईमा। अनि हिजो बेलुका हामीले सुन्दै थियौँ हाम्रो जन्म कहिले भएको रहेछ, हैन? जन्म त हामी त धेरै पुरानो पुरानो मान्छेहरू पो रहेछौँ त, हैन? हामीले हिजो सुन्यौँ, हामीले योभन्दा अगाडि पनि एकपल्ट धन दाजुले मैले बिर्सिनँ भनेदेखि हामीलाई सिकाउनु भएको थियो यसै विषयमा। अनि आज हिजो फेरि हामी रिकभर भएका छौँ। अझै हामीले त्यो कुराहरूलाई हामीहरूले जान्न पायौँ, अझै थप कुराहरू हामीले जान्न पायौँ। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। र बहिनीले हाम्रो जीवनमा परमेश्वरले हामीलाई कसरी बनाउनु भयो, कहिले बनाउनु भयो भन्ने कुराहरू थुप्रो वचनको खण्डहरूबाट हामीलाई बुझाउनु भयो। प्रभुलाई धन्यवाद। अब हामी जन्मेका धेरै भइसक्यो, अनि त्यहाँबाट हामी मण्डली आएको पनि धेरै भइसक्यो। अनि हामी मण्डली चाहिँ कस्तो हुनुपर्ने हो त? हामी मण्डली चाहिँ आज कसरी जिउनु पर्ने हो त? अघि हाम्रो सञ्चालन गर्ने सरले पनि भन्दै हुन्थ्यो, कष्टको समयहरू आइरहेको छ, समस्याहरू आइरहेको छ, वरिपरि त्यस्तै कुराहरू सुनिरहेको छ, हैन? अहिले संसारमा विकसित राष्ट्रहरूमा पनि ठुलो ठुलो दुर्घटनाहरू, ठुलो ठुलो अप्रिय घटनाहरू घटिरहेका छन्। त्यो मानिसले सोच्दै नसोचेको कुराहरू, मानिसको मनमा चिताउँदै नचिताएका ती कुराहरू, डरलाग्दा र भयानक कुराहरू भइरहेका छन्। तर आज तपाईँ र म मण्डली चाहिँ कस्तो भएर जिउनु पर्ने हो, कस्तो हुनुपर्ने हो, परमेश्वर के चाहनुहुन्छ? हामीलाई मण्डली उहाँले निर्माण गर्नुभयो, अनि निर्माण गरिसकेको चिजले चाहिँ अब के गर्न पर्ने हो भन्ने कुराहरू चाहिँ परमेश्वरले आज खोजिराख्नु भएको छ। त्यो कुराहरूलाई आज हामी हेर्दैछौँ। अनि एउटा तेजस्वी मण्डली, अनि यहीँ यानि कि अनि चौरी नपरेको मण्डली भएर भन्दछ क्या, अनि त्यहाँबाट नसुतेको मण्डली भन्नुपर्दाखेरि नसेलाएको मण्डली अनि तपाईँ र म आज भएर जिउनु पर्दछ। परमप्रभु परमेश्वरको योजना चाहिँ यो हो, मण्डली सुत्नु हुँदैन, मण्डली आज सेलाउनु हुँदैन, मण्डली बासी हुनु हुँदैन। जहिले हामी तपाईँ र म चाहिँ साझी हुनुपर्दछ। अनि त्यहाँबाट साझी हुनको निम्ति चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले साझी बनाउँदछ, ताजा बनाउँदछ। परमप्रभु परमेश्वरको वचन चाहिँ हामीसँग छ र अनि परमप्रभु परमेश्वरको उपस्थितिमा हामी हिँड्यौँ भनेदेखि हामी जहिले पनि नओइलाउने घाँस जस्तै हामी सधैँभरि हरियाली हुँदछौँ। र अनि त्यो कुराहरू बुझ्नको लागि, त्यो कुराहरू हुनको निम्ति चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई यो ठाउँमा राख्नुभएको। आमेन, आमेन। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। र अब म अगाडि जानेछु र तपाईँहरूको बिचमा म खोल्न लाउनेछु एपिसी 5:27। यो समयमा एपिसी 5:27लाई त तपाईँहरूले खोल्नुहोला। एपिसी 5:27। अनि त्यहाँबाट हामी एकसाथ यहाँनिर पढ्नेछौँ। सबैजनाले आफ्नो बाइबललाई खोल्नुहोला, म पर्खिनेछु। सबैजनाले भेटिसक्नुभयो होला र हामी एकसाथ पढ्नेछौँ। 27मा म 1 2 3 भन्छु, अनि त्यसबाट हामी एकसाथ मिलिकन परमेश्वरको जीवित वचनलाई पढ्नेछौँ। 1 2 3। र उहाँद्वारा दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्कोट होस्। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ यहाँ भनेदेखि, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। परमप्रभु परमेश्वरको वचनले यो भन्दै हुनुहुन्छ। आज एबनेजर मण्डलीलाई तपाईँ र मलाई अनि भन्नुभएको कुराहरू हुन् यी चाहिँ। अनि तपाईँ र मलाई आज परमेश्वरको वचनले चाउरी नपरेको, परमेश्वरले चाहिँ तपाईँ र मलाई आज चाउरी नपरेको अनि नओइलाएको, नसुकेको, हैन, नसेलाएको मण्डली हेर्न चाहनुहुन्छ। अनि तपाईँ र म आज परमप्रभु परमेश्वरको वचनमा गइकन अनि त्यहाँबाट परमेश्वरको वचनलाई बुझिकन आज तपाईँ र म चाहिँ एउटा चाउरी नपरेको, दाग रहित, निष्खोट भएर यहाँनिर निष्खोट भन्ने शब्द पनि चलाइएको छ। अनि त्यहाँबाट यो निष्खोट भन्ने शब्द चाहिँ जबकि येशू ख्रीष्ट पनि अनि उहाँ निष्खोट पाठोको रूपमा उहाँ बलि हुनुभयो। अनि उहाँ चाहिँ यस्तो बलि हुनुभयो कि यानि कि त्यो उहाँ जस्तो पवित्र अरू कुनै थोक पनि थिएन भनेर भन्दछ वचनले। अनि उहाँ चाहिँ त्यो कुरा उहाँ आफ्नो निम्ति गर्नुभएको थिएन, तर मण्डलीको निम्ति गर्नुभएको थियो, तपाईँ र मेरो निम्ति गर्नुभएको थियो। अनि आज उहाँले फेरि त्यो कुराहरू उहाँ जस्तै हुनु भएको तपाईँ र मलाई चाहनुहुन्छ, उहाँले त्यो हेर्न चाहनुहुन्छ। अनि तपाईँ र म चाहिँ आज निष्खोट हुनु पर्यो, अनि पवित्र हुनु पर्यो, र अनि चाउरी नपरेको, दाग नलागेको हुनु पर्यो। अनि तेजस्वी, एकदमै तेजस्वी भनेर भन्छ नि, सुनमा जलप लगाइन्छ नि, एउटा चम्किने टलक लगाइन्छ नि, हो त्यस्तो हुनु पर्यो। सधैँभरि हामी टल्किरहने हुनु पर्यो परमप्रभु परमेश्वरको वचनले भरिएर। अनि आजको वचनको शीर्षक पनि तेजस्वी मण्डली चाहिँ कस्तो हुनुपर्नेछ भनेर म तपाईँहरूको बिचमा म केही वचनको बुँदाहरूलाई म भन्नेछु। मत्ती 16:18 र 19लाई हामी हेर्नेछौँ। अब मत्ती 16:18 र 19लाई हामी हेर्नेछौँ। सबैजनाले खोल्नुहोला आफ्नो बाइबललाई। यहाँनिर यस्तो लेखेको छ, म पढ्नेछु। म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाउलाउ सो स्वर्गमा फुकाइनेछ। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले यहाँनिर हामीहरूलाई निर्देशन गर्दै हुनुहुन्छ, जे स्वर्गमा जे पृथ्वीमा तिमीहरूले बाँध्नेछौ स्वर्गमा बाँधिनेछ, जे पृथ्वीमा तिमीहरूले फुकाउनेछौ स्वर्गमा फुकाइनेछ भनेर परमप्रभु परमेश्वरको वचनले भन्नुहुँदछ। अनि त्यहाँबाट यहाँनिर माथि 18मै भन्नुहुन्छ, तिमीलाई म भन्दछु कि तिमी पत्रुस हौ। अनि आज तपाईँ र म सबैजना एउटा चट्टानमाथि बसालिएको मण्डली हौँ, मण्डली हुनु पर्यो। अनि चट्टानमाथि बसालिएको घर चाहिँ भत्किँदैन, तर बालुवामाथि बनाएको घर चाहिँ भत्किन्छ। कति केटाकेटीहरूले नि केटाकेटी अवस्थामा भाँडाकुटी हामीले कति खेलेको, बगरमा जाँदाखेरि, खोलामा जाँदाखेरि घर बनाइथ्यो, खाट बनाइथ्यो, के के बनाइथ्यो, तर एकैछिनमा त्यो भताङ भुतुङ हुन्थ्यो। अनि आज हामी त्यस्तो मण्डली होइनौँ। आज चाहिँ हामी चाहिँ अनि एकदमै कङ्कट भन्छ नि, हो त्यस्तो ठाउँमा स्थापित भएको मण्डली हो तपाईँ र म चाहिँ। के कुराले हामी आज त्यो कङ्कट भएका छौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ आज हामी दह्रो, परिपक्व, होइन, नम्र भएर अनि हामी दह्रो भएर अनि परमेश्वरले स्थापित गर्नुभएको मण्डली हुनुपर्दछ। र आज थोरै कुराहरू आउँदाखेरि, थोरै समस्याहरू आउँदाखेरि ढलफल गर्ने अनि थोरै कुराहरूको प्रभावले हाम्रो जीवनलाई हल्लाउने खालको विश्वासीहरू हामी हुनु हुँदैन। र अनि परमप्रभु परमेश्वरको वचनले पनि यही भन्नुभएको, यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन् भनेर तपाईँ र मलाई आज नरकपट्टिबाट अनि संसारपट्टिबाट थुप्रो कुराहरू आइरहेको छ, होइन, समस्याहरू आइरहेको छ। समस्याहरूको समाधान चाहिँ केमा छ त भन्दाखेरि परमेश्वरको मण्डली जसरी हामी स्थापित भएको छौँ नि त्यहाँनिर छ।
परमेश्वरको मण्डलीमा छ, परमेश्वरको उपस्थितिमा छ, परमेश्वरको वचनमा छ। अनि हामी त्यो कुराहरूमा दह्रो कङ्कट भयौँ भनेदेखि चाहिँ तपाईँ र म अनि आज त्यो नरकका अनि ढोकाहरू बन्द गर्ने एउटा सक्षम व्यक्ति, सक्षम विश्वासी हुँदछौँ। नत्र भनेदेखि तपाईँ र मलाई छालले सोरी लाँदछ। समुद्रको छाल आएको देख्नु भएको छ? समुद्रको छाल हामीहरूले योभन्दा गएको 2 वर्ष अगाडि पेनाङमा गएको थियौँ हामी सबैजना, तपाईँहरू पनि जानुभएको थियो। अनि धनदाजु र म अनि अरू पनि 2-3 जना बिहानै उठेर गयौँ हामी 5:30 बजे, 4 त्यस्तै 4 बजेर अलिक केही भएको थियो। अनि हामी त्यतिखेर चाहिँ उठेर त्यो समुद्रको त्यो छाल हेर्नु गएको, समुद्र कसरी सुसाउँदो रहेछ भन्ने कुराहरू हामी हेर्न गयौँ। त्यहाँनिर त त्यो छाल त माथि माथिसम्म आउने, फेरि एकैचोटि परसम्म जाने, स्वात्तै आउने, त्यहाँ भएको पात पतिङ्गाहरू जे छ त्यो कुराहरू सबै सोरी लाने भएको थियो। त्यहाँनिर हामीहरूले त्यो दृश्यहरू देख्यौँ अनि हामीले भिडियोहरू गऱ्यौँ, हेऱ्यौँ अनि प्रार्थना पनि गऱ्यौँ। त्यहाँनिर धन दाजुले भन्नुभयो यो छाल चाहिँ परमेश्वर, यो पानीको छालहरूले चाहिँ परमेश्वरको महिमा गरिरहेका छन्। तर आज मानिसहरू यस्तो कुराहरू नगरिकन, परमेश्वरको महिमा नगरिकन आज संसारबाट आएको छालपट्टिबाट छालसँग चाहिँ सोरिएर जाँदैछन् भनेर दाजुले त्यो कुराहरू मलाई भन्दै हुनुहुन्थ्यो। र अनि त्यहाँबाट आज तपाईँ र म चाहिँ अनि त्यो पानीको छालले बगाएको त्यो हुत्याएको कसिङ्गर जस्तो हुनु हुँदैन। अनि त्यहाँबाट आज तपाईँ र म चाहिँ परमेश्वरले जुन उहाँको वचन पठाइकन तपाईँ र मलाई आज बाटो निर्देशन गर्नुभएको छ, जुन आज्ञा दिनुभएको छ, जुन अनि उहाँको बोलावट हामीलाई दिनुभएको छ, जुन रीतिले उहाँले हामीलाई तपाईँ र मलाई बोलाउनु भएको छ, त्यो अनुसार हामी चल्नु पर्दछ। तर हामी तपाईँ र म चाहिँ त्यो कुराहरूमा चल्न सकेनौँ भनेदेखि चाहिँ नरकको ढोका बन्द गर्न सक्दैनौँ। अनि नरकको ढोका बन्द नभएपछि चाहिँ तपाईँ र मलाई नरकले चाहिँ अनि शैतानले चाहिँ नरकको ढोकाभित्र छिराइकन बन्द गर्दछ। अनि तपाईँ र म उकुस मुकुस भएर जिउनुभन्दा अरू कुनै कुरा पनि छैन। अनि त्यहाँबाट तपाईँ र म चाहिँ रोगले, बिरामले, पीडाले, चिन्ताले, समस्याले भएर अनि त्यहाँबाट टाउको समातेर हिँड्नुभन्दा अरू कुरा केही पनि छैन। तर तपाईँ र मलाई त्यो अधिकार दिएको छ नरकको ढोकाहरू बन्द गर्ने। त्यो चाबी चाहिँ परमप्रभु परमेश्वरले यानि कि येशू ख्रीष्टले आफ्नो जीवनलाई कुनै पनि स्वार्थ नगरिकन, कुनै पनि वास्ता नगरिकन तपाईँ र मलाई त्यो चाबी दिनको निम्ति उहाँ एकलौटे पुत्र हुनुहुन्थ्यो र पनि तपाईँ र मेरो बिचमा आएर हाम्रा पापहरू लिइकन हामीलाई स्वतन्त्रता गराइकन, हामीलाई छुटकारा दिइकन अनि दुष्टका हातहरूबाट, दुष्टका पन्जाहरूबाट, दुष्टका ती योजनाहरूबाट छुटाइकन तपाईँ र मलाई स्वतन्त्र गराउनु भएको मण्डली हो। आमेन, आमेन, आमेन। अनि स्वर्गको राज्यको साँचाहरू तपाईँ र मैले पाएका छौँ, आज तोडाहरू पाएका छौँ। आज हामीहरूले त्यो तोडाहरू हामीले चलाउँ अनि त्यहाँबाट त्यो साँचाहरू हामी लियौँ। साँचाहरू लिँदै गर्दाखेरि पनि हामीले त्यो साँचाहरू सही तरिकाले हामीले खोल्न जान्यौँ र बन्द गर्न जान्यौँ भनेदेखि घरिघरि आफै पनि थुनिन्छौँ। थुनिनु भएको छ? म थुप्रोपल्ट थुनिएको छु, यहीँ माथि थुनिएको छु म। यहाँ चाबी टेबलमा राख्छु अनि त्यहाँबाट ढोका तान्दाखेरि भित्र त्यो खिड्की खड्याक्कै पार्छु, ढोका ड्याममै लाग्यो, बन्द। त्यहाँबाट चाबी पनि छैन भित्र, अब भित्र जाउँ चाबी पनि छैन, बाहिर बसौँ कसरी? अब हामी जय भाइको मण्डली रुममा सङ्गति गर्नु जानको लागि दाजु, म अनि शेखर अङ्कल तिनजना, ए होइन दाजु, म अनि बहिनी तयारी भएका थियौँ। अनि त्यहाँबाट ए होइन बहिनी होइन दाजु र म मात्रै, केशव दाजु, म, दाजु, अनि त्यहाँबाट हामी तिनजना भेला भएको थियौँ, मैले ठ्याक्कै बिर्सेछु। अनि त्यहाँबाट सबै कुराहरू भयो, हाम्रो झोलासोला रेडी भयो, सबै कुराहरू भयो। दाजुको ढोकाको चाबी र गाडीको चाबी चाहिँ सँगै थियो। अनि त्यो चाहिँ टेबलमा राखिराख्नु भएको थियो, उहाँले पनि हो त्यसै गर्नुभएछ। त्यहाँबाट टेबलमै थियो चाबी चाहिँ, चाबी नलिकन ढोकालाई ड्याङ्गै लक गर्नुभयो। यति साह्रो समस्या पऱ्यो कि हामी सङ्गति जानु लागेको, अब यस्तो अब के गरौँ भनेर अनि त्यहाँबाट उपाय खोज्दा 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 शेखर अङ्कल ठ्याक्कै आइपुग्नु भयो क्या। अनि शेखर अङ्कलसँग पनि एउटा चाबी थियो, अनि त्यसले खोलेर गाडीको चाबी निकालेर गयौँ। त्यस्तो कुराहरू हुँदछ हाम्रो जीवनमा। आज मैले भन्नु खोजेको यो कुरा चाहिँ, मैले त्यो घटनालाई तपाईँहरूको बिचमा किन भने भनेदेखि नि, स्वर्गको चाबी चाहिँ हामीलाई स्वर्गबाट चाहिँ हामीलाई नरकको ढोकाहरू बन्द गर्नको निम्ति चाबीहरू दिएको छ। तर चलाउन जान्यौँ भनेदेखि पनि हामी कतिखेर आफैले गरेको कुराहरूले आफैलाई अप्ठ्यारोमा पनि परिँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई म बताउन चाहन्छु। अनि तिमीहरूले पृथ्वीमा बाँध्ने, अनि जे कुराहरू हामीले पृथ्वीमा बाँधिन्छ नि त्यो कुराहरू स्वर्गमा पनि बाँधिन्छ भनेर भन्छ। जे कुराहरू हामीले पृथ्वीमा खोल्छौँ, हामी तपाईँ र मैले आज परमेश्वरको जनहरू हौँ, हामी सबैजना प्रभुले चुन्नुभएको, एकले अर्कालाई प्रेम गर भनेर वचनले कति धेरै भन्नुभएको छ। एकले अर्कालाई क्षमा गर, एकले अर्कालाई सहायता गर, एकले अर्कालाई उठाऊ, एकले अर्कालाई बुझ भनेर भन्नुभएको छ। तर कतिखेर कति कुराहरूमा त्यो कुराहरू हामीले त्यो वचनहरूलाई हामीले बिर्सिँदै गर्दाखेरि चाहिँ नि अनि हामीले त्यो कुराहरू बिर्सी पठाउँदछौँ र अनि त्यहाँबाट स्वर्गमा ती कुराहरूको लेखा हुँदो रहेछ भन्ने कुराहरू यो वचनद्वारा मैले बुझेँ। अनि तपाईँहरूलाई म यो भन्न चाहन्छु। अनि आज तपाईँ र म स्वर्गमा जे कुराहरू छ त्यो कुराहरूको पाउनको निम्ति चाहिँ पृथ्वीबाटै सुरुवात गर्नुपर्ने रहेछ। सुरुवात चाहिँ हाम्रो पृथ्वीबाटै हुने रहेछ। पृथ्वीमा अहिले हामी जे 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 जिइरहेको छौँ नि, नर्मल जीवन जिइरहेछौँ नि, यो नर्मल जीवन जिआइले नि हाम्रो कुराहरू चाहिँ वहाँनिर भइरहेको रहेछ, रेकर्ड चाहिँ भइरहेको रहेछ। आज गरिदिउँ न त, आज नजाउँ न त, आज सङ्गति नजाउँ, आज अल्छी लाग्यो भोलि जाउँ, भोलि होइन अब अर्को हप्ता जाउँ भनेर भन्ने कुराहरूले पनि हामीहरूलाई परमेश्वरको नजरमा चाहिँ हामी एउटा तेजाबी मण्डली हुन सक्दैनौँ, एउटा चाउरी नपरेको मण्डली हुन सक्दैनौँ। अनि तपाईँ र म चाहिँ अनि निष्खोट हुन सक्दैनौँ। आज तपाईँ र म चाहिँ आज जति सक्दो हाम्रो शरीर हो, हामी शरीर दुर्बलता छ अनि कमजोर छ, तर पनि अनि आत्मा चाहिँ हाम्रो तयार छ। अनि आत्मा अनुसार हामीले हाम्रो जीवनलाई अगाडि लगेर जानुपर्दछ। अनि आत्मा अनुसार नै हामी परमेश्वरको सेवा गर्नुपर्दछ। हामी चाहिँ आत्मिकी मानिसहरू हौँ। संसारमा प्रभुलाई नचिन्ने मानिसहरू पनि छन्, उहाँहरूसँग आत्मा छ या छैन भन्ने कुराहरू उहाँहरूलाई कन्फ्युज छ। तर आज तपाईँ र म चाहिँ त्यो कुराहरू जानिसकेको मानिसहरू हौँ, त्यो कुराहरू बुझिसकेको मानिसहरू हौँ। कन्फ्युज नहौँ। कन्फ्युज भएका संसारको मानिसहरू जस्तो नभएर नबसौँ। हामी मण्डली चाहिँ एउटा आत्मिकी मण्डली हो भएर अनि आत्मा र सत्यतामा परमेश्वरलाई खोज्ने, परमेश्वरको धार्मिकतालाई बुझेको मानिस हुनुपर्दछ। अनि तपाईँ र म चाहिँ आज धार्मिकता बुझेको मानिस, उद्धार पाएको मानिस होइन, अनि उद्धार पाएर पनि सुधार चाहिँ नभएको मानिस जस्तो हुनु हुँदैन। र अब म अझै अगाडि बढ्नेछु। मत्ती 10:8 म खोल्न लाउनेछु। यहाँबाट अनि केही कुराहरू हामी हेर्नेछौँ। मत्ती 10:8। भेट्नुभयो होला। अनि यहाँ यस्तो लेखिएको छ, तपाईँ र म चाहिँ आज तपाईँ र मलाई चाहिँ आज परमेश्वरले ती सबै कुराहरू गरिसिध्याएर, येशू ख्रीष्टले हाम्रो निम्ति गरिसिध्याएर हामीलाई जिम्मा दिनुभएको कामहरू पनि छ है। अनि यहाँनिर लेखेको छ मत्ती 10:8, बिरामीलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिनीहरूले सित्तैमा पायो सित्तैमा देऊ। आमेन, आमेन। तपाईँहरूलाई ग्रहण गर्दाखेरि थाहा छैन कहाँ कहाँ गर्नुभयो, कस्तो मण्डलीमा, कुन मण्डलीमा, म त्यो सोध्दिनँ, त्यो मेरो विषय होइन। तर कसैले तपाईँलाई येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि चाहिँ, उहाँलाई चिन्दाखेरि चाहिँ यति रकम लाग्छ, यसको दाम चाहिँ यति हो भनेर तोक्यो? तोकेन नि होइन। सित्तैमा पायौँ हामीहरूले, सित्तैमा दिनुपर्दछ।
कहिले पनि मैले बिरामीहरू लाई नै प्रार्थना गरिरहेको ठाउँमा नि त्यो डिल गरेको देखेको छुइनँ अहिलेसम्म। अनि येशू ख्रीष्टले पनि गर्नु भएन नि त। येशू ख्रीष्टले त झन् सित्तैमा आफ्नो सबै कुराहरू दिनुभयो। अनि तपाईँ र म त्यो कुराहरूमा बढोस्, आफ्नो छोराहरू आज एबनेजर मण्डलीका छोराहरू छोरीहरू बढुन् र अनि त्यहाँबाट यी कुराहरू गर्नलाई सफल हुन् भनेर परमेश्वरले उहाँले तपाईँ र मलाई त्यो अधिकार दिनुभयो। अघि चाबी दिनुभयो, अहिले काम गर्नु भनेर भन्दै हुनुहुन्छ। सित्तैमा पायो सित्तैमा देऊ भनेर भन्दै हुनुहुन्छ उहाँले। अनि यहाँनिर बिरामीहरूलाई निको पार। अनि बिरामीहरूलाई आज हामी नै बिरामी छौँ भनेदेखि चाहिँ एउटा मैले नेटमा पढेको थिएँ, ठुलो भएर धनी भएर गरिबहरूलाई सहयोग गर्छु भनेको म आफै गरिब भएँ भनेर भन्ने एउटा स्ट्याटस पढेको थिएँ। आज त्यस्तै छौँ कि तपाईँ र हामी नै बिरामी छौँ कि? बिरामी भन्नाले हाम्रो शरीरको बिरामी होइन है, आत्मिकी कुराहरू म गर्दैछु। आत्मिकी बिरामी अघि छालले यता ह्वात्तै उता हुँदा उता, उता हुँदा उता भने जस्तो हामी आज परमेश्वरको वचनमा, परमेश्वरको उपस्थितिमा र परमेश्वरको आज्ञामा हामी नहिँडेको कारणले चाहिँ हामी त्यो बिरामी हुँदछौँ। अनि हामीलाई नरकका ती अनि शैतानहरूले, संसारका थोकहरूले, संसारका कुराहरूले आज हामीलाई अनि त्यहाँबाट चेपिराखेको हुन्छ। अनि त्यही कुरामा हामी पिल्सेर बसिरहेका छौँ कि आज त्यो कुराहरूबाट चाहिँ निक्लेर चाहिँ त्यस्ता भएका संसारका मानिसहरूलाई चाहिँ निको पार्ने योद्धा पो तपाईँ र मलाई बनाउनु भएको त। अनि तपाईँ र मलाई चाहिँ आज त्यस्ता व्यक्तिहरू, पीडित व्यक्तिहरूलाई सेवा गर्ने एउटा सेवक बनाउनु भएको छ। आज कति कुराहरू हामीले त्यो कुराहरू हाम्रो अधिकार यो हो, मेरो कर्तव्य यो हो भनेर नबुझ्दै गरेको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ अनि आज अन्धाधुन्दा भइरहेछौँ। सङ्गति आयो गयो, फेरि आयो गयो, आयो गयो, 50 वर्ष, 50-60 वर्ष भइसक्यो, तर मैले मेरो अधिकार के हो भन्ने कुराहरू पत्तो नपाइराखेको मानिसहरू मैले देखेको छु। अनि त्यहाँबाट उहाँहरूलाई म दोष त लाउने होइन, तर हामी यो कुराहरूबाट के सिक्नु पर्दछ भनेदेखि, त्यस्ता कुराहरूबाट हामी के सिक्नु पर्दछ भनेदेखि हामी कसरी जाने, हामी कसरी परमेश्वरसँग नजिक हुने, हामी कसरी परमेश्वरको आज्ञा पालना गरिकन हामी अझै प्रभुमा हामी ताजा हुने, हामी कसरी चाहिँ मण्डली चाहिँ अनि दागरहित, निष्खोट, चाउरी नपरेको मण्डली हुने। म चाहिँ एउटा उमेरले 40 वर्ष पुगे तापनि म चाहिँ जवान हो, म चाहिँ परमेश्वरमा अझै जवानै छु, म चाहिँ एकदमै प्रभुको सेवा गर्न म तयार छु भनेर तपाईँ र म आज हिँड्नुपर्ने, बुझ्नुपर्ने कुराहरू यो छ। अनि त्यहाँबाट मैले नेटमै भेटाएको रोबर्ट काथक, अनि उहाँ चाहिँ एकदमै प्रभुमा अगाडि मान्छे, प्रभुले को आत्माले चलाएको व्यक्ति। अनि उहाँ त्यस्तो वृद्ध हुनुहुन्थ्यो र पनि उहाँ आएर पुलपिटमा यसरी नै 1 घन्टा वचन बोल्नुहुन्थ्यो, 45 मिनट, 50 मिनट, 1 घन्टासम्म वचन बोल्नुहुन्थ्यो। उहाँ अहिले हाम्रो बिचमा संसारमा हुनुहुन्न, उहाँ चाहिँ प्रभुसँग हुनुहुन्छ। र अनि त्यहाँबाट त्यस्तो कुराहरूबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यो हो। र अनि आज तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, निको पार, रोगीहरूलाई निको पार, भूत लागेकाहरूलाई भूतबाट छुटाऊ। यो हाम्रो कर्तव्य हो नि। आज प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अस्ति मैले एउटा अन्य भाषाको प्रार्थना गर्नुभन्दा अगाडि भनेको थिएँ नि, हामी अन्य भाषाको प्रार्थना गर्दैछौँ, यहाँनिर चाहिँ दुईवटा शक्ति छ, परमेश्वरको शक्ति र शैतानिक शक्ति। कुन चाहिँले एट्याक गर्छ है तपाईँलाई पहिला भनेर मैले भन्दै थिएँ नि, होइन? हो, त्यो अधिकार चाहिँ हामीसँग परमेश्वरको पवित्र आत्माको शक्ति चाहिँ हामीसँग हुनु पर्यो। अनि तपाईँ र म एक्टिभ भयौँ भनेदेखि चाहिँ पवित्र आत्माले तपाईँ र मलाई फेरि चलाउनुहुन्छ। यदि तपाईँ र म चाहिँ एक्टिभ भएनौँ भनेदेखि नि शैतानले फेरि हाबी गर्छ, उसको त्यो योजनाहरू हामीमाथि प्रहार गर्छ। उसको प्रहारले हामी अनि त्यहाँबाट दुर्बल भइपठाउँछौँ। अनि कसरी निको पार्ने? तपाईँ र म चाहिँ आज पवित्र आत्माले भरिएर, पवित्र आत्माको भरिपूरीमा अनि मण्डली आज यस्तो खालको मण्डली परमेश्वरले चाहनुहुन्छ, पवित्र आत्माले भरिएर निको पार्ने मण्डली, बिरामीहरूलाई, रोगी बिरामीहरूलाई, शरीरको मात्रै होइन, मैले शरीरको मात्रै कुरा गरिरहेको छैन, तर आत्माको कुराहरू, आत्मामै हामी निको हुनु पर्यो पहिला। त्यस पछाडि अनि अरू हाम्रा दाजुभाइहरू, अरू अनि अन्य जातिहरूको बिचमा गएर हामी भन्न सक्छौँ। तपाईँहरू मैले परमेश्वरलाई नै राम्रोसँगले चिनेको छैनौँ भनेदेखि परमेश्वरको बारेमा अन्य जातिहरूको बिचमा गएर के सुनाउने, के भन्ने, कसो भन्ने? म त्यस्तो कुरामा थुप्रो ठाउँ अड्केको छु, थुप्रो ठाउँ अभर परेको छु। जब जब म अभर पर्छु नि, अनि त्यो कुराहरूबाट म केही कुराहरू सिक्छु। फेरि यो कुरा चाहिँ हो रहेछ, मैले खोज्नुपर्ने रहेछ भनेर किन मलाई थाहा भयो। 2017देखि म यहाँनिर आएँ, अनि त्यहाँबाट 18देखि म लगभग 18बाट बाहिर हिँड्न थाल्यौँ सुसमाचारको लागि। थुप्रो ठाउँ गयौँ, अनि त्यहाँबाट थुप्रो मानिसहरूसँग भेटघाट भयो, अनि उहाँहरूको विषयका कुराहरू हामीले सुन्यौँ। हाम्रो विषयका कुराहरू सुनाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले यस्तो तरिकाले त्यो चाबी भन्छ नि, लक लगाउनुहुन्छ क्या, लक लगाउनु भयो। आइसिडी छेउमा गएर हामी एक ठाउँ एकजना मान्छेलाई सुसमाचार सुनाइरहेको थियौँ। हामी 5-6 जना थियौँ, जोन सर पनि हुनुहुन्थ्यो। अनि त्यहाँबाट हामी 5-6 जना थियौँ। त्यहाँनिर त हामी त उल्लु बिल्लु बनायो, त्यो एकजना मान्छेले उल्लु बिल्लु बनायो। त्यहाँबाट प्रार्थना गर्नु थाल्यौँ हामी। त्यहाँबाट जोन सर बोलिराख्नु भएको थियो, तर जोन सरले पनि बोल्न नसकेर, अब मतलब नसकेर भन्नाले पनि उसको कुराले एट्याक गरेको गरेको गर्ने क्या। अनि त्यहाँबाट हामी त्यहाँबाट चाहिँ अनि सिक्यौँ, यो चाहिँ हाम्रो बलले होइन रहेछ, पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी यसो दायाँ बायाँ लगाएर प्रार्थना गर्न थाल्यौँ मनमा नै। अनि त्यस पछाडि भरे त्यो मान्छेले कुरा बुझ्यो फेरि, अनि त्यहाँबाट हामीसँग नम्र भएर कुरा गर्न थाल्यो। नत्र भनेदेखि एउटा विरोधको माहौल सिर्जना भएको थियो। अनि मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि तपाईँ र म नि आज परमेश्वरसँग हाम्रो सम्बन्ध चाहिँ हाम्रो मिल्नु पर्यो कि, अनि परमेश्वरको वचन हामीले बुझ्नु पर्यो, अनि परमेश्वरको आज्ञालाई हामीहरूले मान्नु पर्यो, अनि मात्रै हामीले भनेका कुराहरू मानिसहरूले बुझ्दछन्। परमेश्वरको आज्ञा हामीहरूले जब मान्छौँ तब त्यहाँ हाम्रो जीवनमा त्यो एउटा शक्ति अब अथवा पवित्र आत्माले जुन कुराहरू हामीलाई अगुवाई गर्ने एउटा त्यो मौका पाउनुहुन्छ, पवित्र आत्माले अनि हामीलाई डोर्याउनुहुन्छ। र अनि पवित्र आत्माले डोरिसकेपछि चाहिँ हामी यस्ता रोगी बिरामीहरूलाई, आत्मिक रोगी, शारीरिक रोगी, मानसिक रोगी, यस्ता रोगीहरूमाथि हामी प्रार्थना गर्न सफल हुनेछौँ र अनि त्यहाँबाट निको हुँदछ। र अनि सबैभन्दा पहिला चाहिँ तपाईँ र म नि निको हुनु जरुरी छ। र अझै अगाडि बढ्नेछौँ। र अनि अब एफिसी 1:22 र 23मा फेरि हेर्नेछौँ। हामी फेरि फर्केर एफिसीमै जानेछौँ। अनि यहाँनिर यस्तो लेखिएको छ, एफिसी 1:22 र 23मा, र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुनेछ। आमेन, आमेन। यहाँनिर मास्टर हामी पढ्दै गयौँ भनेदेखि थुप्रो कुराहरू छन्। अनि त्यहाँबाट उहाँले भन्नु खोज्नु भएको चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई मण्डलीको एउटा शिर बनाउनु भयो। अनि आज हाम्रो मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हो भनेदेखि, येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखि चाहिँ अनि हामी येशू ख्रीष्ट जस्तै त्यस्तै हामी गर्दै जाने हो नि त, होइन? अनि मात्रै हामी पूर्णतामा बढ्नेछौँ। एउटा असल बाउको छोरोले, असल एउटा व्यापारीको छोरोले बाउले गरेको व्यापार थाम्नु हो भनेदेखि चाहिँ नि, बाउले गरेको बिजनेस चाहिँ उसले सम्हाल्नु पर्ने हो भनेदेखि चाहिँ नि, बिजनेस सम्बन्धीको कुराहरू उसले पक्कै जान्नुपर्दछ। यदि एउटा किसानको छोरा हो, र किसानै हुने पछि गएर हुन चाहन्छ भनेदेखि चाहिँ किसान सम्बन्धीको कार्यहरू उसले जान्नु पर्यो। कुन बाली कुन बेलामा लाउनु पर्ने हो, कुन बेलामा काट्नु पर्ने हो भन्ने कुराहरू थाहा हुनु पर्यो। असारमा धान रोप्नु पर्ने हो, तर भदौ असोजतिर मङ्सिरतिर धान रोप्नु थाल्यौँ भनेदेखि चाहिँ धान फल्दैन। फेरि धान चाहिँ असारमै रोप्नुपर्छ फेरि, यदि किसानको छोरा हो भनेदेखि चाहिँ। अनि येशू ख्रीष्टका हामी सन्तानहरू, अनि उहाँले हाम्रो निम्ति गर्नुभएको, येशू ख्रीष्टले गर्नुभए जस्तै कुराहरू गर्ने हो भनेदेखि चाहिँ हामी त्यस्तै बनिन हो भनेदेखि चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो यो मण्डलीको शिर हुनुहुन्छ। र अनि शिरले जे जे गर्नुभयो नि, धेरै कुराहरू गर्नुभयो भनेरै सकिँदैन। त्यो चाहिँ तपाईँ र मैले मात्रै होइन, तर येशू ख्रीष्टले गर्नुभएको कार्यहरूको वर्णन गर्ने त स्वर्गदूतहरू पनि कहिल्यै गरिसक्दैनन् भनेर भन्नुहुँदछ। र अनि तपाईँ र म पनि आज ती कुराहरूमा जोडिँदै जाने, ती कुराहरूमा अनि सिक्दै जाने, ती कुराहरूमा हामी बढ्दै जाने हो भनेदेखि चाहिँ येशू ख्रीष्टले जे कुराहरू गर्नुभयो, जसरी बिरामीहरूलाई निको पार्नुभयो, जसरी रोगीहरूलाई निको पारिकन मानिसहरूको बिचमा त्यो कार्यहरू गरेर देखाउनु भयो, हाम्रो जीवनबाट पनि परमेश्वरको कामहरू हुँदछ। यदि तपाईँ र म नै निष्खोट र पवित्र छैनौँ र हामी चाउरी परेका छौँ अथवा हामी दुर्बल छौँ, हामी आफै रोगी छौँ भनेदेखि चाहिँ रोगीहरूलाई निको पार्न सकिँदैन भनेर अघि नै हामीहरूले हेरेका छौँ। र अनि त्यहाँबाट परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भएको छ। येशू ख्रीष्टलाई त्यो अधिकार दिएको छ। अनि त्यो अधिकार येशू ख्रीष्टद्वारा फेरि हामीमा पनि आएको छ। अनि आज तपाईँ र मले पाएको त्यो अधिकार पनि चलाउनु पर्यो, कर्तव्य पनि पुरा गर्नु पर्यो। कर्तव्य र अधिकार सँगै जाँदछ। म जहिले पनि भन्दछु, कर्तव्य र अधिकार सँगै जाँदछ। हामीले अधिकारै मात्रै खोज्यौँ भनेदेखि त्यो हुन सक्दैन, तर कर्तव्य सँगसँगै अधिकार, अधिकार सँगसँगै कर्तव्य पनि हामीले पुरा गर्दै गयौँ भनेदेखि मण्डलीबाट तपाईँ र मैले परमेश्वरबाट केही हामीले चङ्गाई अथवा आशिष अथवा परमेश्वरले दिनुभएको मलाई यो मण्डली हो भनेर तपाईँहरूलाई त्यो छ भनेदेखि मण्डलीमा आएर गर्नुपर्ने कर्तव्य हामीले गर्नुपर्दछ। मण्डलीलाई पुर्याउनु पर्ने सेवा हामीले पुर्याउनु पर्दछ। अनि त्यस पछाडि चाहिँ परमेश्वरले पनि यो छोरा चाहिँ मेरो निम्ति खटिरहेको छ, यो छोराले चाहिँ मेरो कुरा बुझ्यो, यो छोरीले चाहिँ मेरो कुरा बुझ्यो र यो छोरी चाहिँ लाई चाहिँ म यो कुराहरू दिँदछु भनेर परमेश्वरले ती हाम्रा जीवनमा हुनुपर्ने थुप्रा ढोकाहरू खोलिदिनुहुन्छ। शरीरमा मात्रै होइन, यो संसारमा रहँदै गर्दा मात्रै होइन, तर अनन्त अनन्त अनन्तसम्म पनि परमेश्वरले हाम्रो लागि त्यो कुराहरू गर्नुभएको हो। अनि तपाईँ र म त आज यहाँ यो संसारमा कति नि वर्ष बाँचिएला भन्ने मानिसहरूको 40, 80, 90, 100 यो छ। अनि त्यो पछाडिको नि एउटा दुनियाँ छ नि त, एउटा संसार छ नि त। त्यो संसारमा गएर पनि हामी एउटा अधिकार गर्ने व्यक्ति, अधिकार गर्ने एउटा लिड गर्ने व्यक्ति हुनु हो भनेदेखि चाहिँ आजै तपाईँ र म परमेश्वरको वचन मुताबिक र परमेश्वरको आज्ञा अनुसार बसालेको मण्डली, होइन, चट्टानमाथि बसालेको मण्डली, परिपक्व व्यक्ति अनि कुरा बुझ्ने, होइन, परमेश्वर येशू ख्रीष्टको सिको गर्ने, येशू ख्रीष्ट जस्तै भएर जिउने हुनुपर्दछ। हाम्रो उठाइ, हाम्रो बसाइ, हाम्रो बोली, वचनहरू, हरेक कुराहरूमा येशू ख्रीष्टलाई हामी हेरेर हामीले गर्नुपर्ने कुराहरू तुलना गर्न सक्छौँ र अनि त्यहाँबाट उहाँ जस्तै हुन हामी कोसिस गर्नुपर्दछ। र प्रभुलाई धन्यवाद भएको होस्। र अनि हामी अब अझै मर्कुस 12:33 हेर्नेछौँ। मर्कुस 12:33 र 34 हेर्नेछौँ। अनि परमेश्वरलाई हामीले कसरी खोजिरहेका छौँ, यो दिनहरूमा संसारले आज थुप्रै कुराहरू भइरहेको छ संसारमा। अनि त्यो संसारका कुराहरूपट्टि हाम्रो मनहरू लगाइरहेका छौँ कि या परमेश्वरपट्टि हामी फर्केर परमेश्वरसँग पुकारा गर्दैछौँ? यहाँनिर मर्कुस 12:33मा यस्तो लेखिएको छ, उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा उत्तम हो भनेर यहाँनिर 33ले भन्दछ। अनि 34ले तिनले बुद्धिमानी साथ जवाफ दिएको देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन भनेर यहाँनिर परमेश्वरको वचनले भन्नुहुँदछ। अनि त्यहाँबाट उहाँलाई सारा सारा हृदयले, सारा समझले, होइन, अनि सारा शक्तिले प्रेम गर्ने हामी हुनुपर्दो रहेछ। अनि आफ्नै छिमेकीलाई आफैलाई झैँ जस्तै प्रेम गर्ने हुनुहुँदो रहेछ। हाम्रो हात काट्यो, औँलामा काट्यो, तर यहाँ पनि दुख्छ क्या। अब यहाँ औँलामा काटिसकेपछि दुखेको थाहा पाउने चाहिँ यहाँ हुन्छ क्या। अनि त्यस्तै गरी हामीले बोलेका कुराहरू, हामीले भनेका कुराहरू, हामीले गरेका कुराहरूले अर्को मानिसहरूलाई पनि पिर परिरहेको छ कि भन्ने कुराहरू चाहिँ हामीलाई यहाँ पनि लाग्नु पऱ्यो क्या। फेरि ए उसलाई लाग्यो लाग्यो सकियो, त्यस्तो हुँदैन। परमेश्वरको वचनले त्यो भन्नुभएको होइन। र अनि यी कुराहरू हामी गर्ने हुनु पर्दछ। अनि यहाँनिर अनि त्यो आज्ञा हो, यो एउटा चाहिँ आज्ञा तपाईँ र मैले पालना गर्ने भएर जिउनु पर्दछ। आज्ञाकारी भएर हामी जिउनु पर्दछ। तपाईँ र म चाहिँ आज्ञाकारी भएनौँ भनेदेखि अनि थुप्रै कुराहरूले हामीलाई एट्याक गर्दछ र थुप्रै कुराहरूले हामीलाई समाउँदछ। अनि त्यस्तो आज्ञाकारी भइसकेपछि यी कुराहरू गर्दै गरेपछि 34मा भनेको कुरा यही हो, तिनले बुद्धिमानी साथ जवाफ दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। अनि यहाँनिर तपाईँ र म चाहिँ यी कुराहरू गर्ने भइसकेपछि चाहिँ परमेश्वरको राज्यबाट टाढा हुँदैनौँ भनेर येशूले भन्नुभयो। यो चाहिँ आज तपाईँ र मलाई भन्नुभएको हो। र अनि त्यहाँबाट त्यस समयदेखि उहाँले प्रश्न गर्ने कसैको बहस साहस भएन। अनि त्यो कुराहरू गरिसकेपछि चाहिँ नि त्यस्ता मानिसहरूको बिचमा हामी जान्छौँ, बोल्छौँ, हामी भन्छौँ। अनि जुन कुराहरू हामी भन्दै जाँदाखेरि हामी अप्ठ्यारोमा पर्छौँ। अनि त्यो जुन कुराहरू मानिसहरूलाई सुनाउँदै, प्रभुको बारेमा सुनाउँदै गर्दाखेरि नि हामीले परमेश्वरको आज्ञा पालना गरेको छौँ भनेदेखि चाहिँ पवित्र आत्मा हामीसँग आउनुहुन्छ र अनि हाम्रो बाटो, हाम्रो ढोकाहरू खोलिदिनुहुन्छ। र प्रभुलाई धन्यवाद भएको होस्। र अनि अब हामी पत्रुस दुई पत्रुस 1:16लाई हामी हेर्नेछौँ। दुई पत्रुस 1:16लाई 16देखि 21सम्म हामी हेरौँ न। अहिले लामो खण्ड छ, समय निकै जाँदैछ र म पनि अगाडि बढ्दैछु। त तपाईँहरूको कतिजना नाइट गरेर आउनुभएको, निन्द्रा त लागिरहेको छ र पनि धैर्य गरिदिनुहोस् भनिकन म भन्दछु। परमप्रभु परमेश्वरको वचनले यसो भन्नुहुँदछ, किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्तता साथ सँग रचिएका दन्त्यकथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साँची हौँ। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो, जब त्यस तेजस्वी महिमाबाट एउटा वाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन् जसबाट म अति प्रसन्न छु। त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो वाणी हामी आफैले सुनेका थियौँ।
हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्दछ कि पवित्र धर्मशास्त्र कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन, आमेन। यहाँ चाहिँ हामीहरूले थुप्रै वचनहरू सुन्यौँ अनि आज पत्यार लाग्दैन नि त, होइन? पत्यार लाग्दैन। मानिसहरूले, वक्ताहरूले वचन बोल्नुहुन्छ अनि अब त्यो कसरी बोल्नुहुन्छ भन्ने विषयमा म जाँदिनँ, तर परमेश्वरको वचनमा लेखिएको कुरा चाहिँ हो र होलाई हो नै हो, होइनलाई होइन नि हो। र यहाँनिर उहाँले भन्नुभएको छ, जब त्यस तेजस्वी महिमाबाट एउटा बाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन्। आज तपाईँ र मैले परमेश्वरको वचनलाई पत्यायौँ भनेदेखि चाहिँ नि परमेश्वरले तपाईँ र मलाई पनि येशू ख्रीष्टलाई जस्तै गरिकन यो चाहिँ मेरो छोरो हो, यो चाहिँ मेरो छोरी हो भनिकन उहाँले नाम काटेर बोलाउनु हुँदो रहेछ। अनि तब त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो बाणी हामी आफैले सुनेका थियौँ। अनि यहाँनिर त्यहाँ देख्ने प्रत्यक्ष व्यक्तिहरूले भन्नुभएको कुरा हो। आज तपाईँ र म पनि त्यस्तो कुराहरू देख्ने व्यक्तिहरू हुनु हो भनेदेखि चाहिँ यी कुराहरूलाई विश्वास गर्नु पर्यो कि येशू ख्रीष्ट हाम्रै निम्ति आउनुभएको थियो। येशू ख्रीष्टले गर्नुभएको कार्यहरू हाम्रै निम्ति थिए। अनि अहिले जसरी अघि सारा समझले, सारा शक्तिले, सारा कुराले, सबै कुराले प्रेम गर भनेर भन्नुभएको थियो नि मर्कुसको पुस्तकमा, त्यो मर्कुसको पुस्तकमा भनेका कुराहरू चाहिँ साँच्चैकै हो। यदि हामीले त्यो कुराहरू साँच्चीकै गऱ्यौँ भनेदेखि हाम्रो जीवनमा यी कुराहरू हुन आउँदछ। हामीसित भएका अगमवक्ताहरूको वचन अझै निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ भनेर भन्नुभएको छ। अनि एउटा अँधेरी रातमा कुनै कुनै ठाउँमा एउटा बत्ती बल्यो भनेदेखि टाढाबाट देखिन्छ कि, टाढाबाट देखिन्छ। हामी पहिला नेपालमा हुँदाखेरि पहिला धेरै पहिला, योभन्दा 20-25 वर्ष अगाडि राति त्यो लकडीहरू बोकेर हिँड्थ्यौँ। अनि त्यहाँबाट लकडीहरू बोकेर हिँड्दाखेरि अनि टाढातिर बत्ती बल्यो भनेदेखि चाहिँ पुलिस आएला है, पुलिस आएला है भनेर अघि साइड लाग्थ्यौँ कि हामी। अनि त्यहाँबाट त्यो चाहिँ एउटा साइन थियो क्या, बत्ती चाहिँ एउटा साइन हो क्या। अनि परमेश्वरको वचन चाहिँ अनि तपाईँ र मेरो एउटा जीवनको एउटा साइन हो। बत्ती चाहिँ एउटा के कुरा छ भन्ने कुराहरू हामीले त्यहाँनिर चाल पाउँथ्यौँ भने चाल पाउँछौँ नि त, होइन? त्यहाँनिर चाहिँ मान्छे रहेछ भने अँधेरोमा, अँधेरी रातमा धेरै टाढा एउटा बत्ती बल्दैछ भने ए त्यहाँ घर रहेछ, त्यहाँ मान्छे रहेछ भन्ने कुराहरू हामी थाहा पाउँछौँ। अनि परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको एउटा साइन हो। अनि परमेश्वरको वचनलाई पत्याएर हिँड्यौँ भनेदेखि चाहिँ यो अनि वचनले चाहिँ तपाईँ र मलाई बाटो निर्देशन गर्दछ। अनि तपाईँ र मलाई गन्तव्यसम्म पुर्याउने चाहिँ परमप्रभु परमेश्वरको वचन हो। अनि यो निश्चित हामीलाई थाहा हुनु पर्यो। फेरि वचनले हामीलाई साँच्चै नै येशूसँग लगेर जोड्दछ भनेर भन्ने कुराहरू येशू ख्रीष्टले गवाही दिनुभयो के, येशू ख्रीष्टले प्रमाणित गरेर देखाउनु भयो। तपाईँ र म पवित्र निष्कोट हुँदाखेरि चाहिँ के हुन्छ भन्ने कुराहरू येशू ख्रीष्टले गवाही दिनुभयो। उहाँ चाहिँ एउटा स्याम्पल हुनुभयो। अनि यदि उहाँ स्याम्पल हुनुभयो भनेदेखि हामी पनि त्यस्तै भयौँ भनेदेखि हामी पनि त्यो ठाउँमा अवश्य पुग्नेछौँ। र अनि त्यो ठाउँमा पुगिकन हामी पनि अधिकार गर्नेछौँ, हामी त्यहाँनिर बस्न पाउनेछौँ। हाम्रो पनि त्यहाँ एउटा स्थान हुन्छ, त्यहाँ पनि एउटा हाम्रो पहिचान हुन्छ, त्यहाँ पनि एउटा हाम्रो एउटा छुट्टै तरिकाको इमेज बन्छ।
तर तपाईँ र मैले आजको दिनमा अनि मण्डलीमा आएका वचनहरू, मण्डलीमा आएका कुराहरू, मण्डलीमा आएका ती परमेश्वरबाट आएका ती कुराहरूलाई हामीले पत्याएनौँ भनेदेखि चाहिँ नि अँध्यारोमा त हिँड्यो, बत्ती त देख्यो, तर त्यहीँनिर अब अलमल्ल पर्यो। कसरी 40 वर्षसम्म इजरायलीहरू अलमल्ल परे, होइन? गनगन कति थियो त त्यहाँनिर? पहिला हो, पहिला हिँडेको चाहिँ हो, उनीहरूले सुस्केरा गरेको पनि हो, उनीहरूले सहायता मागेको पनि हो, र परमेश्वरले अनि आफ्नो दास मोशालाई पठाउनु भयो। तर बिचमा गएर अल्मलिने त्यत्रो 40 वर्ष लाग्नुको कारण चाहिँ के थियो भन्दाखेरि इजरायलीहरूको गनगन थियो। आज तपाईँ र म पनि परमेश्वरले भन्नुभएका कुराहरू, परमेश्वरको वचन, परमेश्वरको मण्डलीमा जे कुराहरू आइरहेको छ प्रभुबाट आएको हो भनेदेखि त्यो कुराहरू हामीले पक्रेर राखेन, पक्रेर हिँड्न सकेन भनेदेखि चाहिँ हामी घुमेको घुमेकै घुमेको घुमे। मैले भने नि अघि 50 वर्ष भयो विश्वास गरेको, सङ्गति आएको, तर अझै पनि जस्ताको तस्तै। पवित्र आत्मा हुनुहुन्छ भनेर भन्दाखेरि कुन चराको नाम हो भनेर भन्यो भनेदेखि त साह्रो छ। अनि आज हामीलाई थाहा छ पवित्र आत्मा हामीसँग आउनुहुन्छ, पवित्र आत्माले हामीलाई, तपाईँ र मलाई सिकाउनुहुन्छ, हामीलाई यो कुराहरू थाहा भइसक्यो। अब चाहिँ हामी त्यसरी बस्नु हुँदैन। हामी चाहिँ 40 वर्षसम्म घुम्ने लागेको बाख्रा जस्तो फन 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 घुम्नु हुँदैन। अब चाहिँ हामी बाटो पाएको मान्छेहरू, बाटो निर्देशन, हामीहरूलाई निर्देशन गर्ने व्यक्ति हामीहरूले चिनेका छौँ। हामीहरूलाई नेतृत्व गर्ने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ नि त। हामीहरूलाई अगुवाई गर्ने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ नि त। अनि हाम्रो त्यो स्थान चाहिँ कहाँ हो? मण्डली हो नि त। मण्डलीमा आएर गर्नुपर्ने हाम्रो कर्तव्यहरू के हो त? परमेश्वरको वचनले प्रशस्तै मात्रामा हामीलाई सिकाउनु भएको छ नि त, होइन? आफैलाई झैँ प्रेम गर, छिमेकीलाई प्रेम गर, अनि आफैलाई जस्तै सबै कुराहरू तिमीहरूले आफ्नो हृदयदेखि परमेश्वरलाई प्रेम गर। प्रेम गर्ने व्यक्तिले चाहिँ नि परमेश्वरलाई यदि येशू ख्रीष्टलाई साँच्चै नै प्रेम गर्छ भनेदेखि चाहिँ नि अलिअलि यो छालाहरू पिल्सिँदाखेरि नि छाला शरीरको मात्रै होइन, आत्माको पनि हृदयमा पनि अलिअलि लाग्यो भनेदेखि चाहिँ नि ए हुन्छ हौ, यतिको त प्रभुको घरमा आउँदाखेरि कहिले कहिले त भइहाल्छ, लागिहाल्छ, अब उठ्नुपर्छ भनेर धुलो टकटकाउँदै फेरि उठिहाल्नुपर्छ। अनि नत्र भनेदेखि शैतानले हो तपाईँ र हामीलाई त्यसै भनेको होइन नि त। शैतान नरकको ढोकाहरू आज खुल्ला छन्। नरकको ढोकाहरू कसरी खुल्ला छन् भनेदेखि नि तपाईँहरूले देख्नुभएको छ पृथ्वीमा पनि अहिले ठुलो ठुलो भूकम्पहरू गएको, ठुलो ठुलो आतङ्कहरू मचिएको, आगो पानी गन्धकहरू झर्न थालिसकेको छ नि त। त्यो गन्धकहरू चाहिँ त्यो झर्न थालेको सङ्केत चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तिम दिनको समयहरू हो क्या। यो चाहिँ अन्तिम दिनको योद्धा चाहिँ कस्तो हुनुपर्दछ भनेर भन्दाखेरि चाहिँ वीर योद्धा। अस्ति अन्जय भाइले भन्दै हुनुहुन्थ्यो, अनि के अरे गोर्खाली हलेलुया गरौँ न भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यस्तै के एउटा लामो एउटा मैले जे कुराहरू म भित्र छ अनि त्यो कुराहरूलाई विस्फोटन गर्नु छ भनेदेखि चाहिँ नि हामीहरूले एउटा वीर योद्धा भएर हामी जिउनु हो भनेदेखि चाहिँ परमेश्वरमा अझै हामी परिपक्व भएर बलवान भएर अनि जिउनु हो भनेदेखि चाहिँ परिपक्व हुनु पर्यो वचनमा। र तपाईँ र मलाई आज वचनले यही कुराहरू भन्नुभएको। अनि सर्वप्रथम तिमीहरूलाई यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्र कुनै अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोले। आज वचन प्रचार गर्ने मानिसहरूले होला कति कुराहरू नजानेर नबुझेर होला, तर त्यो कुराहरूलाई पनि सच्याउँदै लानुपर्ने हुन्छ प्रचार गर्ने मान्छेले पनि र सुन्ने मान्छेले पनि। यो कुराहरू चाहिँ उसको आफ्नो व्यक्तिगत तर्फबाट होइन होला, यो चाहिँ परमेश्वरको तर्फबाट आएको। यो वचन चाहिँ परमेश्वर बाइबलभित्र, यो बाइबलभित्र लेखेको कुराहरू छ भनेदेखि चाहिँ त्यो चाहिँ परमेश्वरबाट आएको। तर यो बाइबलबाट बाहिर भन्यो भनेदेखि चाहिँ फेरि मानिसबाट आएको। र अनि त्यहाँबाट आज तपाईँ र म विश्वासीहरूले आज छुट्याउनु पर्ने कुराहरू पनि यो हो र अनि त्यहाँबाट बाइबलभित्रबाट आएको छ भनेदेखि चाहिँ पत्याउनु पर्दछ। र प्रभुलाई धन्यवाद। र अझै हामी योएल 2:11लाई हामी हेर्नेछौँ। योएल 2:11, योएलको पुस्तक तपाईँहरूले खोल्न सक्नुहुन्छ। योएल 2:11मा के लेखेको रहेछ भनेदेखि, परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ, उहाँको फौज अनगन्ती छन् र उहाँको हुकुम पालना गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र? आज तपाईँ र मैले नाङ्गो आँखाले देख्दै आएका छौँ, होइन? संसारमा भएका ठुल्ठुला घटनाहरू, होइन? ती कुराहरू सहन सक्ने कोसँग क्षमता रहेछ त, कोसँग पावर रहेछ त, होइन? शक्तिशाली राष्ट्रहरू पनि आज शिथिल भएर गएका छन्। पैसा र पहुँच पावरले केही पनि गर्न नसक्दो रहेछ भन्ने कुराहरू हामीले हाम्रो मोबाइलभरि न्युजहरू देखिरहेका छौँ। अमेरिकामा जुन घटनाहरू घट्यो, होइन, जुन त्यो आगो लागि भयो, त्यो कुराहरू मानिसले भनेको थिए अमेरिका त संसारकै शक्तिशाली राष्ट्र हो। मैले सानै बच्चादेखि यत्रोदेखि भन्दै सुन्दै आएको हो, अमेरिका चाहिँ संसारभरिकै शक्तिशाली राष्ट्र हो। तर आज ती शक्तिशाली राष्ट्रहरू अब योभन्दा विगत केही वर्ष अगाडि कोरोना भाइरस आयो, कहाँबाट आयो भन्दाखेरि चाहिँ चाइनाबाट आयो। अनि त्यो शक्तिशाली राष्ट्रहरूबाट त्यस्ता कुराहरू फैलिँदैछन्, आज त्यस्ता कुरो हुँदैछन्, त्यस्ता घटनाहरू घट्दैछन्। अनि आज ती कुराहरूबाट बाहिर निक्लिनको निम्ति चाहिँ, त्यो कुराहरूबाट जोगिनको निम्ति चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने, परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ, उहाँको फौज अनगन्ती छ र उहाँको हुकुम पालना गर्नेहरू शक्तिशाली छन्। आज तपाईँ र म शक्तिशाली, अनि शक्तिशाली चाहिँ को रहेछ त? उहाँको हुकुम मान्नेहरू, उहाँको वचन मान्नेहरू, उहाँको वचनलाई लिएर हिँड्नेहरू, उहाँको आज्ञा पालन गर्नेहरू चाहिँ शक्तिशाली हुन्। र अनि परमप्रभुको दिनको महा र साह्रै डरलाग्दो त्यो कसले सहन सक्छ? आज मानिसहरूले सहन नसकेर छटपटिरहेका छन्। अनि त्यो छटपटाउनु पर्दैन। परमेश्वरको वचनलाई मान्ने व्यक्तिहरूको जीवनमा त्यो छटपटाइ आउँदैन होला। आज हामीलाई थोरै समस्या चाहिँ होला, हामीसँग पैसा छैन होला, हामीसँग समय छैन होला, हामीसँग कम्पनीले भने जस्तो हामीलाई छुट्टी दिइरहेको छैन होला। त्यो समस्याको बिचबाट पनि परमेश्वरले तपाईँ र मलाई लान चाहनुहुन्छ। आमेन, आमेन। परमप्रभु परमेश्वरले चाहिँ मैले अघि नै भने नि, धान रोप्नेले धान रोप्यो, पानी हाल्यो, गोड्यो, तर चामल हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यहाँ त्यो धानको भित्र सेतो चामल सिर्जन हुने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र म आज यो अभावबाट हुँदै जाँदै गर्दाखेरि हामी उठ्यौँ भनेदेखि चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई त्यो कुराहरूबाट विजय दिनुहुन्छ अनि त्यो कुराहरूबाट हामीलाई लगेर अगाडि जानुहुन्छ। र अनि उहाँको अघि कोही पनि जस्तोसुकै शक्ति भए तापनि संसारको कुनै पनि शक्तिले परमेश्वरको कुरालाई काट्न वा टाल्न सक्दैन। अनि परमेश्वरको गर्जन सुन्ने व्यक्तिहरू तपाईँ र म, परमेश्वरको आज्ञा सुन्ने व्यक्तिहरू तपाईँ र म, उहाँको आवाजलाई सुन्ने व्यक्तिहरू हामी, उहाँको आज्ञालाई पालना गर्ने व्यक्तिहरू हौँ भने अझै हामी दोधारमा पर्नु हुँदैन। अब चाहिँ हामी शक्तिशाली एउटा चट्टानमाथि बसालिएको, चाउरी नपरेको, दाग नभएको, दाग नलागेको, निष्खोट पवित्र भएर हामी हिँड्नुपर्दछ। निष्खोट र पवित्र भएर जसरी येशू ख्रीष्ट हिँड्नुभयो, उहाँले अनि आफ्नो पिताको दाहिने बाहुलीमा बस्न पाउनुभयो अनि त्यो अधिकार पनि दियो भनेर परमेश्वरको वचनले भन्नुहुँदछ। र आज स्वर्गमा अनि पृथ्वीमा जे अधिकार, जसले अधिकार गरेको छ नि, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट जस्तै हामी हौ भनेर परमेश्वरको वचनले पटक पटक हामीलाई भन्नुभएको छ। र हामी अझै अब हामी मलाकी 3:2 र 3 हामी हेर्नेछौँ। मलाकी, अब मैले सक्न लागेँ। मलाकीको पुस्तकलाई हामी खोल्नेछौँ र अनि त्यहाँबाट हामी यहाँनिरबाट केही कुराहरू हेर्नेछौँ। मलाकी 3:2 र 3 यस्तो लेखिएको छ, तपाईँहरूले पाउनुभयो होला। तर उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तो हुनुहुनेछ। उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ। उहाँले लेबीलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी झैँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्। आमेन, आमेन। अनि परमप्रभु परमेश्वर जसै उहाँको क्रोध चाहिँ, उहाँको जुन क्रोध दन्किन्छ नि, त्यसको अघि चाहिँ मानिस त के, पृथ्वीमा भएका ठुल्ठुला पहाडहरू पनि रहेको छैन नि, होइन? पृथ्वीमा भएका ठुला ठुला अग्ला अग्ला पहाडहरू, समुद्रहरू, अनि उहाँहरू ती समुद्रहरू आज फाटेर ढाँदो भएर गएछ, पहाडहरू पिग्लेर गएका छन्, होइन? वचनले भन्नुभएको छ, हल्लाउनु मिल्ने कुराहरू सबै हल्लिन्छन् उहाँको गर्जनमा। अनि जे कुराहरू नहल्लिनेछन् नि, ती चाहिँ स्थिर रहन्छन् भनेर भन्नुभएको छ। अनि त्यो स्थिर रहने कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन हो। अनि तपाईँ र म भित्र आज परमेश्वरको वचन चाहिँ छ भनेदेखि ती कुराहरूले आज हामीलाई सहायता गर्नुहुन्छ। अनि परमेश्वरको त्यो अन्तिम दिनको त्यो क्रोधमा हामी बच्नको निम्ति र संसारबाट आएको शैतानको त्यो योजनाहरूबाट बच्नको निम्ति चाहिँ परमेश्वरको वचन नै हो। हामी अडिने भनेको चाहिँ परमेश्वरको वचनमा हो। अनि हामी तपाईँ र मैले आज परमेश्वरको वचन अनि मण्डली, अनि आज तपाईँ र मैले आज मण्डलीमा हामी सही तरिकाले वचनअनुसार हामी जीवन जियौँ भनेदेखि चाहिँ त्यो कुराहरूमा चाहिँ हामी अडिन सक्ने रहेछौँ भनेर यहाँनिर परमेश्वरको वचनले भन्नुहुँदछ। अनि त्यहाँबाट उहाँ चाहिँ एउटा धोबीको साबुन भएर भनिएको छ। धोबीको साबुनले चाहिँ सफा गर्दाखेरि कस्तो हुन्छ? सफा एउटा कपडालाई पनि हामीले हेऱ्यौँ भनेदेखि धोबीकोमा लगेर धोयौँ भनेदेखि सफा गर्छ नि, होइन? हाम्रै हातले पनि साबुन लाएर धोएको कपडा र नलाइकन धोएको कपडा चाहिँ कस्तो हुन्छ? फरक हुन्छ नि, होइन? अनि त्यहाँबाट सुनलाई खार्ने त्यो पगाल्ने चिज के हो त भन्दाखेरि सुनारको त्यो आरानको आगो हो नि त, होइन? सुनारको त्यो जुन सुन बनाउने व्यक्तिको ले आगोको त्यो भट्टी बनाएको हुन्छ, त्यो भट्टीमा चाहिँ लगाएको त पिलिन्छ नि त। अनि आज तपाईँ र म पनि आज त्यो कुराहरूबाट हामी बच्नको निम्ति, त्यो कुरा अनि त्यो कुराहरूमा निर्माण हुनको निम्ति अनि आज परमप्रभु परमेश्वरको वचनमा उहाँले दिनुभएको मण्डलीमा हामी लागिराख्नु पर्दछ। र अनि त्यहाँबाट हामी भजन सङ्ग्रह 105 हामी हेर्नेछौँ। र अनि यो समयमा तपाईँहरूले भजन सङ्ग्रह 105 खोल्नुहोस्। थुप्रो पदहरू मैले खोल्न लाएँ। 105 को 4 देखि म पढ्नेछु 11 सम्म। तपाईँहरू सबैजनाले पाउनुभयो होला। भजन सङ्ग्रह 105 को 4 देखि 11 सम्म यहाँ के लेख्नु भएको छ भनेदेखि, परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरूको स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएको फैसला स्मरण गर। हे उहाँका दास अब्राहमको वंश, हे याकुबका सन्तान, उहाँका चुनिएका हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, समस्त पृथ्वीमा उहाँको फैसलाहरू रहन्छन्। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, त्यो वचन जो उहाँले हजारौँ पुस्ताहरूलाई दिनुभएको थियो, त्यही करार जो उहाँले अब्राहमसँग बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकुबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंश हुनेछ। आमेन, आमेन। आज हाम्रो अंश चाहिँ के रहेछ? कनान रहेछ नि त। अनि कनानमा जाने हो भनेदेखि त हामीहरूले यी कुराहरू अघि हामीले पढ्दै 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 आएका कुराहरू त, वचनहरू त हामीहरूले पालना गर्नुपर्ने हुन्छ। परमेश्वरको वचन हामीहरूले पालना गऱ्यौँ न भनेदेखि, परमेश्वरको आदेशलाई आज्ञालाई मान्यौँ न भनेदेखि, परमेश्वरलाई हाम्रो हृदयदेखि नै हामीले प्रेम गऱ्यौँ न र हामीले एकले अर्कालाई क्षमा गऱ्यौँ न र एकले अर्कालाई हामीहरूले अनि के अरे सहायता गऱ्यौँ न भनेदेखि त हाम्रो अंश त के भयो? कट्यो छैन। काम गऱ्यौँ गऱ्यौँ, सेलरी आउने बेलामा खाम, अब कतिले चाहिँ ब्याङ्कमा आउला, खाममा आउला होइन, कसैले क्यास हातमै पाउला। अनि हो यतिखेर चाहिँ तपाईँलाई खाली खाम दियो भनेदेखि कस्तो हुन्छ होइन? मिठो हुन्छ, रमाइलो हुन्छ। मैले महिनाभरि काम गरेँ, काम गरिसकेपछि हामीहरूले ब्याङ्क कार्डमा हाम्रो महिना मर्दा चाहिँ जिरो भयो भने कस्तो हुन्छ? आज हामीहरूले काम गरेका छौँ भनेदेखि हामीहरूले अवश्य फल पाउनेछौँ, हामीहरूले ज्याला पाउनेछौँ। अनि परमेश्वरको राज्यमा परमेश्वरको काम हामीहरूले गर्नुपर्नेछ। अनि उहाँले दिन्छु भन्नुभएको छ। अनि अब्राहमसँग, इसहाकसँग, याकुबसँग उहाँले गर्नुभएको त्यो प्रतिज्ञा, उहाँले गर्नुभएको त्यो जुन एउटा करार छ, त्यो करार तपाईँ र ममा आज पुरा गर्नुहुनेछ। परमेश्वरको आज्ञा मान्दाखेरि, परमेश्वरको वचनमा हामी हिँड्दाखेरि, परमेश्वरको मण्डलीसँग, परमेश्वरले तोक्नु भएको मण्डली अनि स्थापित गर्नुभएको मण्डलीमा हामी गाँसिँदै गर्दाखेरि चाहिँ यी कुराहरू हामीमा पुरा हुँदछ। र अनि तपाईँ र म एउटा चाउरी नपरेको, दाग नलागेको, निष्खोट पवित्र जाति खडा हुनलाई हामी सक्षम हुँदछौँ। अनि तपाईँ र म आज त्यो कुराहरू गर्नको निम्ति, चाउरी नपर्नको निम्ति, हाम्रो शरीरको कुरा गरिएको होइन, यो चाहिँ आत्माको कुरा पनि गरिएको हो, शरीरकै पनि हो र आत्माको कुरा चाहिँ जोड चाहिँ आत्माको कुरा हो। अनि आत्माको कुराहरू हामी ताजा, आत्मामा चाहिँ हामी ताजा हुनुपर्ने हो भनेदेखि, हामी हाम्रो आत्मामा चाहिँ हरियाली हामी हुनु हो भनेदेखि चाहिँ यी कुराहरू गर्नुपर्ने रहेछ। र अनि म अब अन्तिम भर्सलाई म पढेर अनि आजको वचनलाई म अन्तिम गर्नेछु। यहाँनिर होशे 10:12 म एउटा पदलाई म पढ्नु पर्यो र अनि त्यहाँबाट हामी आजको वचनलाई हामी यहीँनिर राख्दछौँ। होशे 10:12लाई तपाईँहरू सबैजनाले खोल्नुहोस्। यहाँनिर यस्तो लेखिएको छ, होशे 10:12 यहाँ पनि लगाइसक्नु भएको रहेछ। र यहाँनिर यस्तो लेखिएको छ, यो चाहिँ अब हामी सबैजनाले अन्तिममा चाहिँ हामी सबैजनाले पढ्नु न एकचोटि है त। म 1 2 3 भनेर काउन्ट गर्छु, तपाईँहरूलाई म पर्खिन्छु। सबैजनाले पाउनुभयो? हुन्छ, हामी पढ्नेछौँ। 1 2 3। आफ्नो निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुले खोज्ने समय अहिले हो।
जबसम्म उहाँ आएर तिमीहरूलाई धार्मिकताको दृष्टि खन्याउनुहुन्छ। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले भन्नुहुँदछ, आफ्नो निम्ति धार्मिकताको बिउ रोप। धार्मिकताको बिउ सम्बन्धी हामीले थुप्रो वचनहरू सुनिसकेका छौँ। बिउ चाहिँ हामीहरूले बिउ चाहिँ बचाएर राख्नु पर्दछ। अनिकालमा के जोगाउनु अरे? बिउ जोगाउनु अरे। हुलमुलमा चाहिँ जिउ जोगाउनु भनेर भन्छ नि। हुलमुलमा चाहिँ हामी हुलमुलमा पस्दाखेरि चाहिँ हाम्रो जिउ पनि जोगाउनु पर्ने हुन्छ। कतिखेर कहाँबाट डन्ठा आउँछ भन्ने कुराहरू थाहा हुँदैन। र अनिकालमा चाहिँ तपाईँहरूले देख्नुभएको छ, नेपालतिर अलि पहाडी पहाडी इलाकातिर कोदोको होइन, मकैको 2-3 झुप्पा मकै अनि कोदोलाई यस्तोरी त्यो डोरीले बाँधेर माथि झुन्डाइरहेको होइन। अनि धानलाई पहिला सुरुमा पाक्दै गर्दाखेरि बाला बाला पहिला त्यो ठुल्ठुलो बाला अलिक फलेको रोजा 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 बाला काटेर हो त्यसलाई छुट्टै एउटा अलग्गै तयार गरेर राखेको देख्नु भएको छ नि होइन। हामी सबैजनाले त्यो कुराहरू देखेका छौँ। अनि त्यो चाहिँ एउटा बिउ हो। अनि त्यो चाहिँ आउने वर्षको लागि सञ्चय गरेको। अनि तपाईँ र मलाई आज परमेश्वरको वचनले पनि भन्नुहुँदछ, आफ्नो निम्ति धार्मिकताको बिउ रोप भनेर भन्नुभएको। र अनि आज तपाईँ र मलाई धार्मिकताको बिउ चाहिँ प्रशस्त मात्रामा परमेश्वरले दिनुभएको छ। परमेश्वरको धर्मशास्त्र बाइबलबाट हामीलाई थुप्रै कुराहरू हामीलाई उठ्दा, खाँदा, हिँड्दा, बस्दा, सुत्दा, साथीसँगीसँग बोल्दा होइन, हाम्रा परिवारलाई लिड गर्दा, मण्डलीलाई लिड गर्दाखेरि हरेक कुराहरूलाई गर्नलाई परमेश्वरको वचन चाहिँ हामीलाई दिनुभएको छ। त्यो कुराहरूबाट सिकाउनु भएको छ। अनि त्यो कुराहरू परमेश्वरको वचन चाहिँ हामीसँग रह्यो भनेदेखि त हामी एभ्रिथिङ सबै कुराहरू गर्न सक्छौँ नि त। पवित्र आत्माले चाहिँ हामीलाई हामीमा काम गर्नु पाउनुभयो भनेदेखि त सबै कुराहरू गर्न सक्छौँ हामी। तर बिउ नै परमेश्वरको वचन नै छैन भनेदेखि चाहिँ बिउ त के भयो? कलाप भयो नि त होइन। अनि कलाप भइसकेपछि त अर्को वर्ष त फेरि बिहान राख्ने बेला त छैन। अनि त्यहाँबाट हो यस्तै हामीसँग वचन भएन भने, हामीसँग पवित्र आत्मा हुनु भएन भनेदेखि, परमेश्वरको उपस्थितिमा हामी आएनौँ भनेदेखि चाहिँ हामीले त्यो बिउहरू रोप्न सक्दैनौँ। र अनि त्यहाँबाट र अचुक प्रेमको कटनी गर र तिमीहरूले बाँझो बारी जोत, किनकि परमेश्वरलाई खोज्ने समय अहिले हो। समय अहिले हो, कहिले हो र होइन? हामी 40 वर्ष पुगिसक्यौँ लगभग। यहाँनिर यो हलमा मैले गल्ती गरिनँ भने 20 वर्षदेखि माथिको मान्छे हुनुहुन्छ। नेपाल सरकारले 18 वर्षदेखि माथिको मान्छेलाई साबालक ठहराउँछ। र मैले गल्ती गरिनँ भनेदेखि मलेसिया सरकारले झन् 16 वर्षदेखि नै गर्दो रहेछ। 16 वर्षदेखि उँभो चाहिँ आफैले गल्ती गर्यो, कुनै मानिसले गल्ती गर्यो भनेदेखि त्यसको जिम्मेवारी आफै हुनुपर्दो रहेछ। नेपालको संविधान अनुसार हो भनेदेखि चाहिँ 18 वर्षदेखि माथिका मानिसहरूले गल्ती गर्यो भनेदेखि त्यसको सजाय उसले आफै भोग्नुपर्दछ। र उसले त्यो मात्रै होइन कि उसले केही कुराहरू गर्छु भनेर भन्दाखेरि उसको अधिकार पनि लाग्दो रहेछ फेरि होइन। 18 वर्ष नपुगिन 11 वर्षको मान्छेले नेपाल आर्मी जागिर खान्छु भनेर भन्दा चाहिँ दिँदैन। किनभनेदेखि उसको उमेरको एउटा हकबन्दी भनेर भन्छ, उमेरको हकबन्दी पुगेको छैन भनेर भन्छ। अनि त्यहाँबाट उसले 18 वर्ष क्रस गरेर नेपाल सरकारबाट प्राप्त नागरिकता प्राप्त गर्नु पर्यो। त्यस पछाडि सरकारी अड्डा अदालतको कामहरू गर्न पायो। र आज तपाईँ र मलाई परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, आजै हो यो समय। समय तपाईँ र मेरो समय चाहिँ पुगेछ। तपाईँ र म चाहिँ जवान भएछौँ होइन। एउटा कानुनी हिसाबमा हेर्ने हो भनेदेखि तपाईँ र म चाहिँ समय अहिले हो, जबसम्म उहाँका आएर तिमीहरूमाथि धार्मिकताको दृष्टि खन्याउनुहुन्न। तपाईँ र म चाहिँ एलाउड रहनुपर्ने कुराहरू, तपाईँ र म चाहिँ काम गरिकन एउटा इमान्दारिता साथ मण्डलीमा हाम्रो जिम्मेवारीहरू पुरा गर्नुपर्ने कुराहरू छ यहाँनिर। अनि त्यहाँबाट यहीँ उहाँ नआउन्जेलसम्म भनेर भन्नुभएको चाहिँ कहिले आउनुहुन्छ? येशू ख्रीष्ट कहिले आउँछु भन्नुभएको छ? तपाईँहरूलाई थाहा छ? सुन्नुभएको छ? बाइबलमा कहीँ पद भेटाउनु भएको छ? मैले चाहिँ छैन। तर परमेश्वरको वचनले यो चाहिँ भनेको कुरा मैले सुनेको छु र पढेको छु। परमेश्वर कहिले आउनुहुन्छ भन्ने कुराहरू मानिसलाई थाहा छैन, उहाँको पुत्रलाई पनि थाहा छैन, तर येशू ख्रीष्टलाई परमेश्वर पितालाई चाहिँ थाहा छ।
तर कहिले आउनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। आज, भोलि, 10 वर्ष पछाडि, होइन, 20औँ वर्ष पछाडि लाग्न सक्छ, भरे बेलुकै पनि आउन सक्छ। अहिले एकछिनबाट यहाँबाट सेवा गरिसकेपछि माथि गएर खाना खाँदै गर्दाखेरि पनि आउन सक्छ। तर हामी तयारी भएर, हामी काम गरेर, काम गरेर तयारी भएर बस्नुपर्ने चाहिँ उहाँसँग जानु हो भनेदेखि चाहिँ तयारीपन चाहिँ हामीमा चाहियो। अनि त्यो तयारी आजै हो, तयारी गर्नुपर्ने दिन आजै हो भनेर परमप्रभु परमेश्वरको वचनले भन्दै हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस् र आजको यो वचनको भागलाई म यहाँनिर राख्दछु र तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। तपाईँ र म एउटा चट्टानमाथि बसालिएको मण्डली हौँ। तपाईँ र हामी एक एक चाहिँ परमेश्वरको मण्डली हौँ, परमेश्वरको दुलही हौँ, परमेश्वरको चुनिएका वंश हौँ, अनि चुनिएको जातिहरू हौँ। अनि हामी तपाईँ र मलाई परमेश्वरले बनाउँदै गर्दाखेरि चाहिँ हिजो हामीहरूले वचन सुन्यौँ। अनि तपाईँ र म आमाको गर्भमा आउनुभन्दा पनि अगाडि तपाईँ र मलाई परमेश्वरले चिन्नु भएको थियो अनि चिन्नुहुन्छ। र परमेश्वरले अनन्तसम्म पनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेमिलो परमेश्वरलाई हामी अझै खोजौँ, अझै चिनौँ। परमेश्वरले के भन्दै हुनुहुन्छ यो दिनहरूमा तपाईँ र मेरो बिचमा, अनि परमेश्वरले के कार्यहरू गर्दै हुनुहुन्छ, के कुराहरू गर्नुभयो, अनि त्यो कुराको निम्ति हामीहरूले अनि धन्यवाद दिइकन अनि त्यहाँबाट हामी अगाडि बढ्नुपर्नेछ। हिजो बहिनी अनुष्काले पनि भन्दै हुन्थ्यो, उहाँको गवाही सुनाउँदै हुनुहुन्थ्यो, उहाँलाई साह्रो पर्यो। यतिखेर सबैलाई साह्रो पर्छ हो त्यस्तो समयमा, तर त्यो साह्रो पर्दै गरेको बेला चाहिँ परमेश्वरले मलाई के गर्दै हुनुहुन्छ आज? परमेश्वर मसँग हुनुहुन्छ, उहाँले मलाई छुटाउनुहुन्छ, मलाई लानुहुन्छ नि, मलाई उठाउनुहुन्छ नि भनेर भन्यौँ भनेदेखि चाहिँ परमेश्वरले आएर गर्नुहुन्छ। तर परमेश्वरको जुन कुराहरू छन्, जुन वचनहरू छन्, जुन वचनहरू हामीलाई जुन आज्ञाहरू दिनुभएको छ, ती कुराहरू नै हामीले बिर्सी पठायौँ भनेदेखि चाहिँ अनिकालमा बिउ खाए जस्तै मात्रै हो। र यही भन्न चाहन्छु आज परमेश्वरको वचनबाट यही उत्साह दिन चाहन्छु, तपाईँ र म सधैँभरि अनि तेजस्वी मण्डली भएर जिउन सिकौँ। चाउरी नपरेको, दाग नलागेको, दोष नलागेको पवित्र मानिस भएर हामी पवित्र एउटा जातिको मानिसहरू, हामी एउटा पवित्र समूहको, पवित्र झुन्डको अनि एउटा असल सदस्य भएर हामी जिउन सिकौँ भनेर भन्न चाहन्छु। हस् त, हुन्छ सबैजनालाई।